लो है साथीहरू, हाम्रोतिर त मल्टिफ्लोरा फुल्न पनि सुरु गर्यो। तपाईहरुकोतिर मल्टिफ्लोराको हालखबर के छ यसो कमेन्ट गरेर अवश्य जनाइदिनु होला। यो चाहिँ पोहोरको सालको गोदावरी मल्टिफ्लोराको बोटहरू हो र यसमा चाहिँ अहिलेखेरि चाहिँ कोपिलाहरू लागेर कतिपयमा फुलहरू फुल्न पनि सुरु गरिरहेको छ। पक्कै पनि तपाईहरुले पनि गोदावरी फुलिसकेर त्यसको बोटहरू त फ्याँक्नु भएन होला। यदि भिडियो हेर्नु भएको थियो भने हाम्रो फुलबारीमा मैले मदर प्लान्टलाई कसरी स्टोर गरेर राख्नु भनेर भिडियो पनि बनाएको थिएँ। र हिजो आज धेरै साथीहरूको कमेन्ट आइरहेको छ मलाई, सर हाम्रोतिर मल्टिफ्लोरामा कोपिला लाग्नु थाल्यो, के गर्नु अब, कोपिला चुडाएर फ्याँक्नु भनेर कमेन्ट आइरहेको थियो। कोपिला चुडाएर नफ्याँक्नुहोस्, त्यसलाई चाहिँ अलिकति केयर गर्नुपर्छ र त्यसमा फेरि फुल फुलाउनु सक्छ र धेरै मात्रामा फुल फुल्छ यो वर्ष पनि। र यो पुरानी मल्टिफ्लोराको बोटमा चाहिँ ढकमक्क फुल फुलाउनुको लागि के के गर्नुपर्छ, कुन कुन फर्टिलाइजर दिनुपर्छ, कसरी केयर गर्नुपर्छ, सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले आजको भिडियोमा पाउनु हुनेछ। यो मल्टिफ्लोराहरूमा चाहिँ फुल फुल्छ योपालि पनि, तर यसमा चाहिँ अब गर्मी महिनामै फुल फुल्छ। दसैँ तिहारमा फुल फुलाउनु हो भने चाहिँ अब तपाईहरुले जुलाईभित्रमा मल्टिफ्लोराको नयाँ कटिङहरू ल्याएर त्यो कटिङहरूलाई पोहोरको साल जसरी सार्नु भएको थियो त्यसरी नै सार्नुपर्छ। पोहोरको साल नयाँ बिरुवाहरूदेखिको रोपेको मल्टिफ्लोरा र यो जुन चाहिँ मदर प्लान्ट मल्टिफ्लोराको छ योपालि जसमा कोपिला लागिरहेको छ त्यसमा फरक त निकै नै देखिन्छ। पोहोरको साल चाहिँ तपाईहरुको मल्टिफ्लोरा सानै साइजमा गोलो भएर एकदमै बुसी भएर बुके टाइपमा फुलेको थियो भने यो पालिको बोटहरू जुन चाहिँ मल्टिफ्लोराको छ तपाईहरुले राख्नुभएको पुरानो बोटहरू त्यो चाहिँ अल्गो हुन्छ, अल्गोमा फुल्छ। यो चाहिँ अब पोहोरको सालको जस्तो होचोमा चाहिँ यो फुल्दैन, बेसी त अल्गो हुँदैन तर पोहोरको सालको भन्दा चाहिँ यो अल्गो भएर जान्छ। हाम्रो पनि निकै अल्गो भएको छ, यहाँ तपाईहरुले देखिरहनु भएको छ। र यसलाई चाहिँ मैले अलिकति अगाडि नै केयर गर्नु पर्थ्यो तर ढिलो भयो, किनभने विन्टरको फुलहरू एकदमै बेसी भएको कारणले गर्दाखेरि चाहिँ यसले जग्गा पाउनै सकेन। ढिलै भए पनि अब छोराइ होस् भनेको जस्तो ढिलै भए पनि अब यसलाई चाहिँ केयर गर्नु लागेको छ हामीले। र पहिला चाहिँ के गर्छु भन्दाखेरि अब यो बोटहरूलाई सबलाई निकालेर मैले ल्याएको छु। घाम एकदमै बेसी लागिरहेको छ हाम्रो पहाडी इलाका भए पनि, त्यसै कारणले मैले चाहिँ यसलाई चाहिँ अलग्गै शीतल जग्गामा ल्याएर चाहिँ यसलाई अब आज चाहिँ गर्नुपर्ने केयरहरू गरिरहेको छु। र पहिला चाहिँ के गर्छु भन्दाखेरि यसमा जति पनि ओइलेको पातहरू छ, सुकेको पातहरू छ, पुरानो ओइलेको हाँगाहरू छ, त्यसलाई सबै हटाइदिन्छु। खास चाहिँ यसलाई हामीले मार्च अप्रेलमा नै रिपोर्टिङ गर्नुपर्ने हुन्थ्यो, तर मैले तपाईहरुलाई त्यो जानकारी दिन सकिनँ। म आफैले पनि यसलाई रिपोर्टिङ गर्नु पाइनँ, अरू फुलहरूमा व्यस्त थिएँ, अरू फुलहरूमा बेसी भएको कारणले गर्दाखेरि त्यो फुलहरूमा बेसी ध्यान दिँदाखेरि चाहिँ यो फुल चाहिँ त्यत्तिकै छोडियो। तर पनि यो फुलहरूमा हेर्नुहोस्, फुलहरू फुल्नु आँटेको छ, तर केयर नभएर चाहिँ यसमा किराहरू पनि लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ किरा, यो किरा चाहिँ पस्यो भने चाहिँ अब सबै पातहरू खान्छ, फुल्दै गरेको फुलहरू पनि यसले बिगार्छ, नयाँ लाग्दै गरेको कोपिलाहरू पनि यसले बिगार्छ। त्यसै कारणले यो मल्टिफ्लोराको झ्याङ चाहिँ निकै बुसी हुन्छ र यसलाई अब तपाईँहरूले केयर गर्नु अगाडि चाहिँ किराहरू लागेको छ भने चाहिँ यस्तो खालको किराहरू चाहिँ आँखाले देख्छ, तपाईँहरूले सबै हटाइदिनुहोस्। नहटेको किराहरूलाई चाहिँ कसरी हटाउनु त्यो उपाय पनि तपाईँहरूले भिडियोमा चाल पाउनुहुनेछ आज। यो किरा चाहिँ साह्रै अन्धकाले हुन्छ र यसले चाहिँ नयाँ पौलाहरू आएको हरियो पातहरू चाहिँ साह्रै मन पराउँछ र यसले यति छिटो खान्छ कि 2-3 दिनभित्रमा तपाईँहरूको झ्याम्म परिरहेको प्लान्टहरू त सबै खाएर सकिदिन्छ। जे होस् यसलाई निकालेर चाहिँ तपाईँहरूले जङ्गलतिर छोडिदिनुहोस्। म पनि त्यसै गर्छु, मार्नु चाहिँ मार्दिनँ। र यो अब गोदावरी मल्टिफ्लोराको एक एकवटा बोट निकालेर म यसको फेद, बेसी चाहिँ हामीले फेदमा ध्यान दिनुपर्छ। फेदमा भएको सबै पुरानो पातहरू, सुकेर झरेको पातहरू, पहेँलो भएको पातहरू सबै हटाइदिन्छौँ। साथै पुरानो डन्ठी जुन चाहिँ हुन्छ, पोहोरको साल जुन चाहिँ डन्ठीबाट फुल फुलेको हुन्छ त्यो डन्ठी पनि सुकेको हुन्छ, त्यो डन्ठीलाई पनि सुकेको छ भने सजिलोसँगले भाँचिन्छ भने भाँचेर हटाइदिनुपर्छ। र यति बेला चाहिँ यसमा नयाँ पौलाहरू आउने बेला हो र यो हरियो भएको हुन्छ र यसलाई राम्रोसँगले तपाईँहरूले स्याहार सुसार गरेर फेरि धेरैभन्दा धेरै फुल फुलाउनुहोस्। त्यसपछि चाहिँ अब यसको माटोमा पनि न्युट्रिएन्ट चाहिँ सकिसकेको हुन्छ र निकै कम्ती भएको हुन्छ पानी हाल्दा हाल्दा, र जति पनि माथिबाटको माटो सजिलैसँगले निस्किँदैछ त्यो माटोलाई हामी 2-3 इन्ची निकालिदिन्छौँ। तर त्यो माटो निकाल्दाखेरि चाहिँ तपाईँहरूले जराहरू चाहिँ चुडाउनु भएन। जराहरू चुडायो भने चाहिँ यति बेला सकमा जान्छ, त्यसै पनि यसमा कोपिलाहरू लाग्दै गरेको हुन्छ, यो डिस्टर्ब हुन्छ। जराहरू नचुडाइकन माथिबाटको माटो सजिलैसँगले निक्लिन्छ। जति पनि माथिबाटको माटो निस्किरहेको छ त्यसलाई चाहिँ तपाईँहरूले निकालिदिनुहोस्। मैले पनि यहाँ त्यसै गरिरहेको छु।
र तपाईहरुको लास्ट इयरको मल्टिफ्लोराको मदर प्लान्टमा अझैसम्म पनि कोपिला लागेको छैन भने चाहिँ तपाईहरुले त्यसलाई निकालेर रिपोर्टिङ गरिदिनुहोस्। पोहोरको साल चाहिँ हामीले यसलाई 8 इन्चीको पटमा लगाएको थियौँ र तपाईहरुले योपालि यदि रिपोर्टिङ गर्नुहुँदैछ भने चाहिँ 10 इन्चीको पटमा लाउँदा हुन्छ। 2 इन्ची जस्तो ठुलो पटहरू राख्नुहोस्। तपाईहरुको पनि कोपिलाहरू लाग्दैछ भने चाहिँ त्यसलाई चाहिँ रिपोर्टिङ नगर्नुहोस्, सकमा जान्छ, यो डिस्टर्ब हुन्छ। र सबै प्लान्टहरूबाट सुकेको पत्ता, पहेँलो भएको पत्ताहरू, सुकेको हाँगाहरू हटाइसकेपछि र 2-3 इन्ची माटो पनि हामीले हटाइसकेपछि, गोडगाड गरिसकेपछि चाहिँ अहिले तपाईहरुले यो सिनिक्क परेको मल्टिफ्लोराको बोटहरू देखिरहनु भएको छ। ल त साथीहरू, हामी सबैको गार्डनमा यो वर्ष चाहिँ दुईपल्ट गोदावरी मल्टिफ्लोरा फुल्ने भयो। एकपल्ट चाहिँ गर्मी महिनामै फुल्छ र एकपल्ट चाहिँ फेरि दसैँ तिहारमा फुल्छ, नयाँ कटिङहरू यदि तपाईँले लाउनु भएको छ भने। र अब त्यसमा चाहिँ हामी फर्टिलाइजर दिन गइरहेको छौँ। यो 8 इन्चीको पटमा छ। अब यसलाई चाहिँ म 8-10 दाना जस्तो चाहिँ डिएपी हालिरहेको छु। र तपाईँहरूको ठाउँतिर चाहिँ एकदमै गर्मी छ भने चाहिँ 30 डिग्रीभन्दा बेसी छ भने चाहिँ डिएपीको दानाहरू प्रयोग नगर्नुहोस्। तपाईँहरूले त्यति बेला चाहिँ सुकेको केराको बोक्रा जुन चाहिँ छ तपाईँहरूसित राख्नुभएको छ त्यो हाल्दा हुन्छ मसिनो गरेर। तपाईँहरूलाई गर्मीमा पनि एउटा पनि बिगार नगर्ने एकदमै राम्रो अर्ग्यानिक फर्टिलाइजरको बारेमा पनि म भिडियो लिएर आउँदैछु। नेक्स्ट भिडियो चाहिँ त्यही माथि हुन्छ, त्यो भिडियो तपाईँहरूले अवश्य हेर्नुहोला। त्यो फर्टिलाइजरको प्रयोग गर्दा पनि हुन्छ तपाईँहरूले। र डिएपी दिइसकेपछि चाहिँ अब हामीले यसमा चाहिँ यो कुहेको सडेको गाईको मल चाहिँ प्रयोग गरिरहेको छ। तपाईँहरूसित गाईको मल छ भने गाईको मलको प्रयोग गर्नुहोस्, छैन भने भर्मी कम्पोस्टको प्रयोग गर्दाखेरि हुन्छ। र यसमा चाहिँ मैले माटोहरू केही पनि मिलाएको छुइनँ। अब 4 इन्ची जग्गा जस्तो जग्गा खाली छ हाम्रो गमलामा चाहिँ, र त्यतिमा चाहिँ म डिएपी दिइसकेर चाहिँ त्यो डिएपीलाई चाहिँ यही मलले छोपिदिइरहेको छु। यसमा चाहिँ अब पुरानै माटो छ, अब पुरानै माटोमा मात्रै चाहिँ यत्रो फुल फुल्नुको निम्ति चाहिँ न्युट्रिएन्ट्स पुग्दैन, न्युट्रिएन्ट्सको कमी हुन्छ। फुलहरू यति बिना फुल्नुको निम्ति चाहिँ न्युट्रिएन्ट्स हुनै पर्यो। त्यसै कारणले मैले राम्रो 4 इन्ची जस्तो सडेको गाईको मल चलाइरहेको छु। एकदम बेसी गर्मी छ भने चाहिँ तपाईँले डिएपी प्रयोग नगर्नुहोस्, तपाईँहरूले गाईको मल मात्रै प्रयोग गर्दा पनि हुन्छ, भर्मी कम्पोस्ट मात्रै प्रयोग गर्दा पनि हुन्छ। मल्टिफ्लोराको फुलहरू फुलिसकेर चाहिँ सुकेपछि चाहिँ त्यो फुलहरू चारैपट्टि छरेको थियो र धेरै गमलामा मल्टिफ्लोराको नयाँ बिरुवाहरू पनि उम्रेको छ। त्यो बिरुवाहरू पनि हामीले सारेको थियौँ, त्यो बिरुवाहरूमा पनि कोपिलाहरू चाहिँ लाग्नु थालिसकेको छ र तपाईँहरूको पनि त्यस्तै भइरहेको होला। दुई तिनजना साथीहरूले मलाई कमेन्ट गरिरहनु भएको थियो कि हाम्रो मल्टिफ्लोराबाट को फुलहरू छरेर चाहिँ त्योबाट पनि नयाँ बिरुवाहरू उम्रेको छ, त्यो के सार्दा हुन्छ भनेर भन्नुभएको थियो। त्यो अवश्य सार्नुहोस्, त्यो फुले छिटै फुले पनि ठिकै छ, दसैँ तिहारमा फुले पनि ठिकै छ, तर फुल्नु चाहिँ फुल्छ। त्यो तपाईँहरूले त्यतिकै नफ्याँक्नुहोस्। मदर प्लान्ट पनि त्यतिकै नफ्याँक्नुहोस्, अलिकति अल्गो बोट हुन्छ तर फुल्नु चाहिँ फुल्छ। मधेसको धेरै साथीहरूले पनि मलाई प्रश्न गरिरहनु भएको थियो, सर हाम्रोतिर चाहिँ गोदावरी कटिङ कहिले राख्नु, गोदावरी कहिले रोप्नु भनेर। तपाईँहरूकोतिर चाहिँ गर्मी ठाउँतिर चाहिँ गोदावरी चाहिँ विन्टर फ्लावरको रूपमा लगाइन्छ र तपाईँहरूले चाहिँ सेप्टेम्बर अक्टोबरमा यसको कटिङ राख्दा हुन्छ। हाम्रोतिर चाहिँ सेप्टेम्बर अक्टोबरमा चाहिँ यो गोदावरीहरू चाहिँ फुलिरहेको हुन्छ, अरू भेराइटिज पनि। र यो मल्टिफ्लोराको भेराइटिज पनि अब यति बेला नयाँ भेराइटिज आएको छ, मल्टिफ्लोराको नयाँ बिरुवाहरू आएको छ। त्यो बिरुवाहरू अब यति बेला लगायो भने जुन जुलाईभित्र लाउँदा पनि हुन्छ, लगायो भने चाहिँ त्यो चाहिँ अब दसैँ तिहारमा ठिक्कै फुल्छ। र सबमा मलहरू थपेपछि चाहिँ अब यो सबै गोदावरी मल्टिफ्लोराको जति पनि बोटहरू छ यसलाई चाहिँ मजाले नुहाइदिइरहेको छु। मैले पाइपमा पानी तानेर यसलाई सबै बोटहरूलाई नुहाइदिन्छु। यसो गर्दाखेरि चाहिँ अब यहाँ किराहरू छ भने किराहरू पनि सबै झर्छ। भर्खर मैले यसमा फर्टिलाइजर पनि हालेको छु, मल पनि हालेको छु र त्यो पनि भिज्ने फर्काइ फर्काइ धेरै टाइम लागिरहेको छ, दिनभरि नै भइसक्यो काम गरेको। र तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूले पनि सक्छ भने तपाईँहरूकोमा पानी छ, प्रशस्तै छ भने यसरी तपाईँहरूले मल्टिफ्लोरालाई नुहाउनु सक्नुहुन्छ। छैन भने चाहिँ पानी छैन भने चाहिँ पानी चारपट्टि त हुँदैन, पानीको धेरै कमी भइरहेको छ, तपाईँहरूले स्प्रे बोतलमा पानी हालेर पानीले मजाले नुहाइदिनुहोस्, स्प्रे बोतलमै हालिदिनुहोस्। र तपाईँहरूले यो काम चाहिँ साँझ पाखामा गरिदिनुहोस्, दिउँसो टनटन घाम लाग्दाखेरि चाहिँ यो काम चाहिँ नगर्नुहोस्। अब चाहिँ यसलाई हिजो मैले नुहाइँदै गरेर चाहिँ अब यसलाई चाहिँ मैले सेडमा राखिदिइसकेको छु र सेट हाउसभित्र राखेको छु, जहाँ चाहिँ सिधै घाम चाहिँ पर्दैन। यसलाई बिहानको अलिअलि घाम भेटाउँछ, साँझ पाखाको अलिअलि घाम भेटाउँछ। तपाईँले अब साँझ पाखाको घाम परेको हेरिरहनु भएको छ, यसमा अलिअलि घाम भेटाउँछ। र तपाईँहरूले पनि अब गोदावरी यति बेला फुलाउन चाहनुहुन्छ भने सिधै टनटन घाम पर्ने जग्गामा चाहिँ नराख्नुहोस्। त्यस्तो जग्गामा राख्यो भने चाहिँ प्लान्टहरू छिटो सुक्छ, फुलहरू पनि छिटो फुलिसक्छ।
र अब यसलाई चाहिँ म कीटनाशकको प्रयोग पनि गरिरहेको छु। किराहरू धेरै लागेको थियो, त्यसै कारणले मैले कीटनाशकको प्रयोग गरिरहेको छु। यदि किराहरू लागेको थिएन भने तपाईँहरूको प्लान्टमा तपाईँहरूले चाहिँ निम ओइलको स्प्रे गर्दा हुन्छ, तर गर्नु चाहिँ अवश्य निम ओइलको स्प्रे गर्नुहोस्। र यसलाई चाहिँ तपाईँहरूले अब मैले भनिहालेँ सेमी सेडमा राख्नुपर्छ भनेर है, सिधै घाम पर्ने जग्गामा चाहिँ राख्नु भएन। एकपल्ट फन्जिसाइड पनि तपाईँहरूले स्प्रे गरिदिनुहोस्। म 2-3 दिन बादमा फन्जिसाइडको स्प्रे गरिदिन्छु। र साह्रो बोटहरू सुक्यो भनेर एकरो पानी चाहिँ नदिरहनुहोस्, कि तपाईँहरूले बिहान पाखा दिनुहोस् कि बेलुका पाखा दिनुहोस्, दिनमा एकचोटि पानी मजाले दिनुहोस्। पानी जब पनि दिनुहुन्छ मजाले दिनुहोस्, घरिघरि चाहिँ नदिनुहोस्। विशेष गरी दिउँसो घाम लागिरहेको बेलामा चाहिँ पानी चाहिँ प्रयोग नगर्नुहोला। यसमा तपाईँहरूको फुल फुलेको छैन भने तपाईँले स्प्रे गर्नु पनि सक्नुहुन्छ, पानी नुहाइदिनु पनि सक्नुहुन्छ। र आउने दिनहरूमा यसमा कस्तो फुल फुल्छ त्यो त तपाईँहरूलाई म भिडियो बनाएर अवश्य नै अपडेट गर्नेछु। तपाईँहरूको मल्टिफ्लोराको के कस्तो हालखबर छ अवश्य बताइदिनु होला। यो भिडियो चाहिँ सबलाई सेयर गरिदिनुहोस्। धेरैले मल्टिफ्लोराको बिरुवा लानुभएको थियो लास्ट इयर र धेरैले मलाई कमेन्ट पनि गरिरहनु भएको छ र आशा राख्दछु यो भिडियो तपाईँहरू समक्ष पुग्नेछ भनेर। र अरू साथीहरूले पनि जति सक्दो सेयर गरिदिनुहोस् मल्टिफ्लोरालाई चाहिँ पुरानी बोटलाई चाहिँ कसरी फुल फुलाउनु भनेर। र योपालि दसैँ तिहारमा फुलाउनु चाहनुहुन्छ भने चाहिँ नयाँ बिरुवा लाउनुपर्छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताइदिनु होला। कुनै पनि प्रश्नहरू छ भने, सुझावहरू छ भने कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। फेरि अर्को भिडियो लिएर चाँडै नै आउनेछु। बिदा लिन चाहन्छु। धन्यवाद।